सक्नुहुन्छ यहाँ बाँफी गाउँ जानको लागि दुईवटा अस्थायी तुइन बनाएको रहेछ यहाँ। यो पारी देखिने गाउँ कालागाड, माथिको मुडे गाउँ हो। यता मुरबाडा र यता मुडे गाउँ, यता कपल्लेकी। यो भागेश्वर सालमुनि नजिक छौँ अहिले हामी। तपाईँ देख्न सक्नुहुन्छ यो सेती नदीमा यो बाँफी गाउँका स्थानीय करिब 585 मतदाता रहेको यो ठाउँमा करिब 3000 जतिको जनसङ्ख्या छ। सेती नदीको यो बस्तीमा अस्थायी तुइनबाट चाहिँ यसरी गरिरहेको छ यहाँ। हुन्छ, दर्शक महानुभावहरू, यो गाउँको पीडा धेरै छ। नेपाली नगरपालिकाको वडा नम्बर 3 मा पर्ने बाँफी गाउँका जनताहरू करिब 200-300 घरधुरी रहेको यो गाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विभिन्न कुराहरूबाट वञ्चित छ। बिमारी हुनुहुन्छ होइन बजै? बडा दुःखको कुरो भन्दा यहाँ पुल नभएर बच्चाहरू। बजै, हजुरलाई यो तुइन चढेर आउँदाखेरि डर लाग्यो? यो तुइन किन यो यहाँ पुल भइदिए के हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? बनिनु पर्थ्यो नि है। हेर्नुहोस् त कति पीडा छ यहाँ, बच्चाहरूलाई पनि यसरी तराउनु पर्दो रहेछ। हजुर अहिले बिमारी भएर चेक गराउन आउनु भएको हो? के भएको छ? कोही छैन?
मैले गरिएको
बजेको नाम के हो? कोमली के? कोमली के?
राजनीतिक दलहरूले सहयोग गरेको छ, फेरि पनि त्यसको लागि अब यो एउटा पुल बनिएको थियो, त्यसको कहिलेसम्म भयो, फेरि एउटा इन्जिनियरको गल्ती थियो, त्यसले अब हाम्रो गाउँमा पुल एकदम चिकन भइहाल्यो, त्यो पुल त झऱ्यो। अब अहिले फेरि बनाउन लाग्छ, अब खै बनाउनु के छ कस्तो छ भन्ने कुरो अहिले अब त बन्छ। सर, पुल बन्नेको कसै सरकारी पहुँच पनि थिएन, समाज पनि थिचियो पिचियो, यो पिछडिएको समाज पनि भयो। अब किन भनेपछि यहाँतिर कोहीलाई कोही पढाइ लेखाइ छैन, हाम्रो अवदानी पनि छैन, नोकरी चाकरी बाकरी पनि कतै छैन। अब के गर्ने, यतैतिर यस्तै हालेर हामीहरू यसमा चामल धान गहुँ लगेर पारीबाट वारीबाट गरेर जान्छ।
जस्तै दिउँसो त यो सहज भयो अलि, राति ओहोर दोहोर गर्नलाई कतिको अप्ठ्यारो पर्छ यसमा?
रातिलाई सर अब हामीहरू टर्च टुर्की लगाएर अब झोरो बालेर फेरि हामीहरू अब कोही दाजुभाइ इन्डियाबाट आउँछ, कोही काठमाडौँबाट आउँछ, कोही कहाँबाट आउँछ, राति बिराति पऱ्यो भने फेरि हामीहरूलाई साह्रो गाह्रो पर्छ। फेरि हामीहरू घरको दुई तिनवटा मान्छे आएर यहाँ टार्च बलाएर ब्याट्री लगाएर फेरि वारिपारि जान्छौँ हामी।
ए।